डोमेस्टिक भाइलेन्स अर्थात् घरेलु हिंसाको समस्या नेपाल र अस्ट्रेलिया र संसारभर नै विकराल बन्दैछ। हजुर, आजको कार्यक्रममा हामी डोमेस्टिक भाइलेन्सको अहिलेको अवस्था, प्रिभेलेन्स कस्तो छ र के कस्ता सेवाहरू हामीले चाहिँ उपलब्ध सेवाहरू चाहिँ लिन सकिन्छ अस्ट्रेलियाको नेपाली समुदायमा बसेर भन्ने सम्बन्धमा कुराकानी गर्नको लागि नेपाली समुदायमा चिरपरिचित एकजना व्यक्तित्व अतिथिको रूपमा हाम्रो आज स्टुडियोमा आउनुभएको छ, प्रतिज्ञा अधिकारी। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, अब यो डोमेस्टिक भाइलेन्सकै कुरा गर्नुपर्दा अब विशेष गरी आजको कार्यक्रममा चाहिँ हामी डोमेस्टिक भाइलेन्सकै सम्बन्धमा चाहिँ कुराकानी गर्दछौँ र यहाँको जुन अनुभव छ नि कुन कुन क्षेत्रमा, हुन त यहाँ एनआरएन अस्ट्रेलियामा, नारी निकुञ्जमा र अरू विभिन्न संस्थाहरूमा चाहिँ रहेर काम गरिरहनु भएको छ, पत्रकार पनि हुनुहुन्छ होइन। अब यहाँले आफूलाई परिचय गराउँदाखेरि अब हाम्रा दर्शक श्रोताहरूलाई यो डोमेस्टिक भाइलेन्ससँग रिलेटेड कुन कुन संस्थामा आबद्ध हुनुहुन्छ भनेर चाहिँ परिचय गराउनुहुन्छ?
प्रोफेसनल्ली त म वेस्ली मिसन भन्ने एउटा अर्गनाइजेसनमा काम गर्छु, तर नेपाली समाजमा काम गरेको लामो समय भयो, करिब करिब 10 वर्ष जति भयो होइन।
हजुर।
थुप्रै संस्थाहरूमा काम गरियो र विशेष गरी अहिले चाहिँ म आफूलाई एउटा खालको भोलिन्टियर भन्न चाहन्छु। समाजमा समाजसेवी ठुलो पदवी हो, म एउटा भोलिन्टियर हो। कसैले फोन गर्नुभयो मलाई यस्तो दुःख पर्यो अथवा नेभिगेट गर्नलाई थाहा भएन, कसरी वे फरवर्ड गर्ने हो भनेर थाहा भएन भने चाहिँ मेरो सप्ताहन्तहरू चाहिँ म उहाँहरूसँग बिताउँछु र मैले उहाँहरूलाई सहयोग गर्ने काम गर्छु।
अब यो नेपाली समुदायमा हुन त अब ब्रोडर समुदायमा, ब्रोडर कम्युनिटीकै अब प्रिभेलेन्स रेट हेर्ने हो भने पनि एकदमै विकराल छ होइन। अब हाम्रै सम्पर्कमा पनि, मेरै व्यक्तिगत सम्पर्कमा पनि धेरैजना हुनुहुन्छ, मेल फिमेल दुइटै नै हुनुहुन्छ, तर बढी मात्रामा चाहिँ फिमेल चाहिँ भिक्टिम भएको प्रिभेलेन्स रेट छ होइन। अब यो विशेष गरी अब हाम्रो समुदायमा पनि अहिले बढ्दैछ, अब जसको परिणामस्वरूप अहिले चाहिँ अब एम्बेसीमै गयो भने पनि डिभोर्सको कुराहरू धेरै आइरहेको छ भनेर भन्छ होइन। अनि त्यस्तै अब पुलिस केसकै कुराहरू पनि भयो होइन। अब हत्या जस्तै अमेरिकामा हत्याको कुरा पनि भयो होइन। के हुँदैछ, के हुँदो रहेछ विशेष गरी चाहिँ अब हाम्रो समुदायमा यहाँहरूले चाहिँ आएका त्यो घटनाहरू हेर्दाखेरि ओभरअल कस्तो किसिमको समस्याले गर्दाखेरि चाहिँ विकराल बन्छ?
यस्तो रहेछ, अब थुप्रै कुराहरूमा चाहिँ त्यसले भर पर्छ। जस्तो एकैछिन ब्रोडर समाजको कुरा गर्ने हो भने अस्ट्रेलिया जस्तो देश जहाँ कानुनी रूपले एकदमै राम्रो छ नि त होइन, त्यो हुँदाहुँदै पनि अहिलेको यो अप्रिल 24 सम्मको डाटाले के भनेको छ भने 25 जना महिलाहरूको चाहिँ डोमेस्टिक भाइलेन्ससँग सम्बन्धित विषयमा चाहिँ हत्या भएको छ होइन, कि पार्टनरले कि एक्स पार्टनरले अथवा फ्यामिली मेम्बर्सहरूले भनेको। त्यो चाहिँ गत वर्षको तुलनामा 11 जना बढी महिलाहरू चाहिँ घरेलु हिंसाका कारण ज्यान गुमाउनु भएको छ। भनेपछि कानुनी रूपमा यो अस्ट्रेलियाको रिसोर्सहरूको कुरा गर्ने हो भने स्रोत र साधन थुप्रै लगाएको छ नि त, त्यति हुँदाहुँदै पनि समाधान त परको विषय, सम्बोधन गर्न पनि गाह्रो भइरहेको देखिएको छ। र हाम्रो समाजमा जाँदाखेरि विभिन्न किसिमका जस्तो हाम्रो सांस्कृतिक केही फरकहरू छन्, कल्चरल डिफ्रेन्सेसहरू छन्। अनि अस्ट्रेलिया आइसकेपछि अर्को मलाई एकदमै महसुस भएको चाहिँ हामी अहिलेको हाम्रो जेनेरेसनको कुरा गर्दाखेरि चाहिँ कस्तो चाहिँ रहेछ भने नेपालमा एक खालको इस्टाब्लिस भइरहेको मान्छेहरू चाहिँ हामी अस्ट्रेलिया आएका रहेछौँ र अस्ट्रेलिया आउने क्रममा चाहिँ आइडेन्टिटी, लस अफ आइडेन्टिटी भन्छ नि होइन। अब जस्तो केटी मान्छेहरू पढ्न आउनुभएको छ भने के हुँदो रहेछ, उहाँहरू युनिभर्सिटी जानुहुन्छ, एक्सपोज हुन्छ नि त समाजमा होइन, ल्याङ्ग्वेजमा एक्सपोज हुन्छ। त्यो कारणले गर्दाखेरि उहाँहरू चाहिँ छिटो छिटो एडाप्ट हुन सक्नु हुँदो रहेछ। तर मेलको कन्टेक्स्टमा चाहिँ अब काम गर्ने वातावरण पनि हामी नेपाली नेपाली खोज्छौँ अथवा आफ्नो कम्फर्ट जोनमा खोज्छौँ, त्यसले गर्दा ल्याङ्ग्वेज पनि एक्सप्लोर नहुने रहेछ। अनि नेपालमा अब आफूले गरिरहेको के गर्नुभएको थियो उहाँले होइन, त्यो त यहाँ पाउनुहुन्न ल्याङ्ग्वेजका कारण, अथवा पढ्नुपर्ने हुन्छ, श्रीमती पढिरहेको हुन्छ, दुवैजना पढ्न पनि मिल्दैन, पढ्न अफोर्ड गर्न पनि सकिँदैन। त्यसले गर्दाखेरि त्यो वृद्धि विकास अलिकति रोकिन्छ, त्यसले गर्दा लस अफ आइडेन्टिटी पनि हुँदो रहेछ। त्यो कुराहरूले धेरै फरक पार्दो रहेछ। अनि अर्को चाहिँ हाम्रो माइन्डसेट, हामी कसरी हुर्क्यौँ, हाम्रो स्कुल अफ थट्स कस्तो थियो नेपालमा। किनभने मलाई अहिले आएर कस्तो लाग्छ भने कुनै पनि खालका हिंसाहरू चाहिँ यो एउटा समुदायमा अथवा एउटा कुनै जेन्डरसँग रिलेटेड हो भन्ने लाग्दैन। किनभने जेन्डरसँग रिलेटेड कति बेला लाग्छ भने हामीले तथ्याङ्क हेऱ्यो भने महिलाहरू धेरै पीडित भएको जस्तो देखिन्छ, तर त्यो चाहिँ कस्तो भने मेन भर्सेस एभ्री वान भन्छु क्या म, जो शक्तिशाली छ त्यसले चाहिँ अलि शक्ति कम भएकाहरूलाई दमन गर्ने चाहिँ एउटा प्रथा हो रहेछ भन्ने एउटा मनोवैज्ञानिक रूपमा पनि, जस्तो घरमा पनि हामीले हेरौँ न, कुनै बच्चा 2-3 वर्षको छ भने हामीले के गर्छौँ, थर्काउँछौँ नि त, यस्तो गर्ने पर्छ, तैँले यस्तो गर्नुपर्छ। त्यही बच्चा टिनेजर्स होस् त हामी चुप लाग्छौँ नि, किन उसले पिट्छ नि त हामीलाई, होइन? त्यसकारण यो शक्ति हुनेहरूले चाहिँ शक्ति नहुनेहरूलाई दबाउने चाहिँ एउटा मनोवैज्ञानिक हिंसा रहेछ भनेर चाहिँ मलाई आजभोलि महसुस हुन्छ।
त्यही माथि पनि फेरि अब मैले नै अनुभव गरेको, मैले आफैले नै देखेको होइन, फेरि अलिकति डोमिनेन्ट चाहिँ कस्तो भने समुदायका मान्छे, प्रतिष्ठित मान्छेहरूले पनि अथवा फ्यामिलीकै मेम्बरले पनि, अब सासू ससुरै छ भने पनि सप्रेस नै गर्ने, उसले चाहिँ त्यो ब्यालेन्स गर्नुभन्दा को रङ को राइट भनेर चाहिँ त्यो छुट्याइदिने होइन, काउन्सिलिङ अथवा राम्रो बाटो देखाउनु भन्दा पनि त्यो सप्रेस चाहिँ अब सबै मिलेर सप्रेस जसलाई चाहिँ दबाएको छ नि, त्यो तपाईँले भन्नुभयो नि दमन, दमन चाहिँ सबै मिलेर चाहिँ दमनै गरेर हुँदो रहेछ क्या होइन। अब कोही मान्छे एउटा समाजमा अब पढे लेखेको, अब चाहिँ पढे लेखेको मान्छे छ भनेदेखि अब उसले गलत गर्दै गर्दैन भन्ने चाहिँ होइन नि होइन। पढे लेखेको विद्वान पनि अब कुनै एउटा स्टेजमा गएर चाहिँ उसको मनस्थिति अलिकति अब माइन्डसेट नै कुरा छ हाम्रो होइन, दमन गर्ने मेल डोमिनेन्ट त्यो कन्सेप्ट होइन। अनि अब त्यसलाई चाहिँ फेरि कम्युनिटीको लब्ध प्रतिष्ठित भनाउँदाहरूले पनि त्यसलाई पनि सपोर्ट गर्ने क्या अझ।
यस्तो हुने रहेछ प्रदीपजी, कस्तो हुन्छ भने विद्वता भनेको व्यवहारमा देखिनुपर्छ नि त, होइन? मलाई अहिले पिएचडी गर्न मन लाग्यो भने म सजिलै गर्न सक्छु नि त, किनकि सबै हामीलाई चाहिने सामाग्रीहरु अभाइलेबल छ क्या इन्टरनेटमा, होइन? हामी त्यो जमानामा छौँ। तर त्यो शिक्षा भयो नि त, हामीसँग बोध छ कि छैन, अर्को मान्छेलाई दमन गर्नु हुँदैन, समभावले हेर्नुपर्छ सम्बन्धहरूलाई भन्ने बोध छ कि छैन भन्ने अर्को कुरा भयो। अनि जस्तो समाजका लब्ध प्रतिष्ठित भन्नुभयो नि, मैले अहिले यो 1-2 वर्षमा हेरेको जसले समाजमा हामी ठुलो ठुलो कुरा गरिरहेका छौँ तिनीहरूको नै यति धेरै मैले समस्याहरू देखिरहेको छु। किनकि बाहिर हेर्दाखेरि आवरणमा ठुलो कुरा गरिरहेको हुन्छ, तर उसले घरमा आफ्नो छोराछोरीलाई टाइम दिएको छ कि छैन, आफ्नो श्रीमतीलाई टाइम दिएको छ कि छैन, र जस्तो सानो सानो कुराहरू एकदमै म्याटर गर्छ कि। जस्तो अहिले सायद गलत प्रसङ्गमा मैले यो कुरा भने होला, तर मलाई भन्नै मन लाग्यो। अस्ति म पूर्णबहादुरको सारङ्गी मुभी हेर्न गएको थिएँ मेरो छोरीहरूसँग, होइन? अनि त्यो मुभीमा कस्तो किन प्रसङ्ग मैले जोडिरहेको छु भने हाम्रो माइन्डसेटको कुरा क्या। मुभी राम्रो थियो क्या, तर त्यहाँ जब पूर्णबहादुरको श्रीमती हुँदैन नि, अनि अर्को मान्छेले भन्छ क्या, लोग्ने मान्छेले भाँडा माझेको घरको काम गरेको सुहाएन भनेर भन्छ क्या। भन्नुको मतलब केटी मान्छेहरूको काम चाहिँ भाँडा माझ्ने, घर सम्हाल्ने हो, तर त्यो लैङ्गिक होइन नि त, त्यो त लाइफ स्किल्स हो नि त, होइन? मुभी भन्ने कुराले त ठुलो असर पार्छ नि त, ठुलो जनमानसमा एउटा छाप पार्छ नि त। अझै हामी त्यही कुरा देखाइरहेछौँ क्या, होइन? मलाई अचम्म लाग्यो, त्यही कुरा दिमागमा आएको आइ भएको त्यो 2 घन्टासम्म। भनेको मतलब हामीलाई परिवर्तन गर्नलाई टाइम लाग्ने रहेछ भन्ने चाहिँ मलाई हुन्छ। अनि यस्ता भूमिका सानो सानो कुरा हुन्छ। म सधैँ भन्छु क्या यो कुरा चाहिँ, जब केटी मान्छेले बच्चा पाउँछ, दुईटा बच्चा जन्माइसकेपछि साइकोलोजिकल्ली, इमोसनल्ली, फिजिकल्ली ऊ घर सम्हाल्ने, बच्चा सम्हाल्ने काम गर्नै सक्दैन क्या। तर I feel really sorry for our men पनि, किनभने हाम्रो पुरुषहरूलाई चाहिँ आत्मनिर्भर बनाएर हुर्काएकै छैन क्या, होइन? नेपालमा हेर्नुहोस् न, अहिले हामी विदेश आइरहेका छौँ, नेपालमा बसुन्जेल 40 वर्षसम्म बुवाले चाहिँ घरको त्यो भार धानिदिनुहुन्छ क्या, होइन? अनि त्यसपछि तर फेरि त्यही 18 वर्षको, फेरि 18 वर्षमै त्यो केटा यदि त्रिभुवन विमानस्थलबाट झोला बोकेर बाहिर अस्ट्रेलिया अथवा अमेरिका गयो भने त्यो 18 वर्षको बच्चाले फेरि त्यो घर धान्नुपर्ने हुन्छ क्या। हाम्रो अपेक्षा हेर्नुहोस् है, तर त्यो घर धान्ने बनाएर पठाएकै हुँदैन। 18 वर्षसम्म चम्चाले खुवाएर भर्याङमा लखेट्दै खुवाइरहेको हुन्छ, होइन? ओछ्यान बनाउन सिकाएको हुँदैन, होइन? आफूलाई चाहिने कुराहरू गर्न सिकाएकै हुँदैन। बेसिक आधारभूत कुरा पनि हामीले सिकाएकै छैनौँ क्या। अनि अब अर्को सबैभन्दा अमेजिङ लागेको आजभोलि क्या, केटी मान्छेलाई होइन, मेरो पनि दुईवटा छोरी हुर्काइरहेको छु, के भनिन्छ, एकदम तगडा राम्रो केटा खोजेर बिहे गरिदिनुपर्छ। त्यही भाइलेन्स सुरु भइसक्यो नि त, किनकि त्यहाँ त केटी मान्छे तल छ, केटा मान्छे माथि छ भने त फेरि कम्पिटिसन हुन्छ नि त, मानवीय नेचर हो नि त त्यो त, होइन? हामीले आफ्नो छोरीहरूलाई, आफ्नो छोराहरूलाई सक्षम बनाउनेतिर हामीले ध्यान दिएकै हुँदैनौँ क्या। अनि त्यसलाई मान्छे बन्न पनि दिइँदैन क्या। मेरो छोरा डक्टर बन्छ, मेरो छोरी डक्टर बन्छ, होइन, इन्जिनियर बन्छ, मान्छे बन्छ भनेकै छैन नि त हामीले, होइन? I think त्यहाँनिर हाम्रो काहीँ न काहीँ चाहिँ टुटेको छ जस्तो लाग्छ क्या हामीले हुर्काउने क्रममै पनि। त्यसकारण यो भाइलेन्सका कुराहरू आइरहेको हुन्छ। जब हुर्काउने क्रममै छोरा होस् या छोरी कसैलाई पनि भर नपरिकन इमोसनली यस पर्छ। त्यसकारण सृष्टिको संरचना हुँदै केटा र केटी त्यसकारण जन्माइएको हो नि त।
अँ,
तर अरू कुराहरूमा आफै भर गरेर गर्न सक्ने भयो भने र सम्बन्धहरूमा समभार सिकाइयो भने त्यसमा भाइलेन्स कहिले पनि आउँदैन नि त।
अँ,
तर जब एक अर्काप्रति जेलसी हुन्छ, समाजमा हेर्नुहोस् न, हामी कस्तो मान्छेलाई ज्यू ज्यू हजुर हजुर लब्ध प्रतिष्ठा भनिरहेका छौँ, जोसँग सर्टिफिकेट धेरै छ, जोसँग सम्पत्ति धेरै छ र उसले समाजमा इन्फ्लुएन्स गर्न सक्छ, त्यस्ता कुराहरूलाई गएर चाहिँ हामीले लब्ध प्रतिष्ठित भनिरहेका छौँ नि त।
उम्, उम्, अँ,
उसको इमान्दारिता, उसको कर्तव्यपरायणता, उसको चाहिँ कति सत्यनिष्ठ छ हामीले हेरेका छौँ र हेरेका छैनौँ नि त।
अँ,
भनेपछि हामीले छोराछोरी हुर्काउँदै गलत गरिरहेका छौँ अनि समाज भाइलेन्स भयो भनेर भन्छौँ क्या। अब अझ ब्रोडर सेन्समा हेरौँ न, युद्धमा जाँदाखेरि कस्तो मान्छेले मेडल पाउँछ? जसले सबैभन्दा धेरै मान्छे मारेको छ।
अँ, अँ,
के सिकाइरहेका छौँ त मनोवैज्ञानिक रूपमा, होइन?
अँ, अँ,
त्यसकारण यस्ता कुराहरूले एकदमै धेरै असर पार्दो रहेछ भन्ने चाहिँ मलाई आजभोलि लाग्छ।
हो। तपाईँसँग यो प्रिभेलेन्स रेट पनि छ है, अब अहिले कति विकराल छ भनेर अलिकति त्यो सारिदिनुहोस् न।
अब यस्तो छ, अस्ट्रेलियन मेन स्ट्रिममा जाँदा मैले अघि नै भनिसकेँ होइन, कोभिड अगाडि चाहिँ हप्तामा 7 जना महिलाको मृत्यु हुन्थ्यो, यो आफ्नो पार्टनर अथवा पूर्व पार्टनरहरू अथवा फ्यामिली मेम्बर्सहरू मेलहरूबाट भने।
अँ, अँ,
कोभिड पछि त्यसको सङ्ख्या बढेर 9 जति पुगेको थियो र अघि नै मैले भनिसकेँ यो वर्ष त 25 जनाको मृत्यु नै भइसक्यो।
उम्,
यो चाहिँ मृत्यु भएको हो, तर कसैले पनि जुरुक्क उठेर आज मान्छे मार्ने भन्दैन क्या।
अँ।
घरभित्र हुने हिंसा कति भयानक हुन्छ केटामा। फेरि मेल भाइलेन्स नभएको होइन है, छ
अनि त्यो पनि म अलिकति उदाहरण जोड्छु अहिले।
मेल भाइलेन्स छ, एकजना मान्छे 1 to 3 छ जस्तो लाग्छ रेसियो छ, मेल भाइलेन्स छ।
अँ,
फेरि मेलहरूलाई अब हाम्रो समाजमा जाँदाखेरि हामीले चाहिँ इमोसन सेयर गर्न, आफ्नो दुःख सेयर गर्न सिकाएर हुर्काएकै छैन।
छैन।
छोरा मान्छे भएर रुनु हुँदैन अथवा तैँले श्रीमती पनि तलाउन सकेनस्, कस्तो रहेछ, हामी नै हो नि त फेरि त्यो गफ गर्ने त होइन।
अँ, अँ।
त्यसकारण लोग्ने मान्छेलाई पनि लोग्ने मान्छे भएर बाँच्न त दिँदैनौँ फेरि।
अनि तलाउने कसरी फेरि?
त्यो एक्ज्याक्टली होइन। अनि गाई भैँसी हो र तलाउनलाई होइन, मान्छे हो नि त।
तलाउने भनेपछि त्यो त भाइलेन्स भइहाल्यो होइन?
एक्ज्याक्टली होइन। अनि त्यो त्यो शब्द सुनौँ न, तैँले श्रीमती पनि तल आएर बस्न सकेनस्, गाई बस्तु हो र तल आउनलाई होइन। त्यस कारण यस
होइन, यो तलाउने भन्दा पनि नि यो चाहिँ यो रेस्पेक्ट भन्ने छ नि होइन, एक अर्कालाई चाहिँ रेस्पेक्ट र एक अर्कालाई चाहिँ बुझ्ने कुरा हो कि होइन, समभाव होइन, चाहे त्यो चाहिँ अब कुरा सेयर गर्ने होइन, अब कहीँ कुरा लुकाउने नगर्ने, अब सबै कुरा ट्रान्सपेरेन्ट होइन, ओपन कम्युनिकेसन होइन।
समभावको कुरा त्यस कारण गरेको थिएँ मैले। ओहो।
अनि त्यसपछि चाहिँ अब त्यो अघि कामको पनि कुरा गऱ्यौँ, घरमा चाहिँ काम गर्ने कुरा होइन। अनि अब लोग्ने चाहिँ खालि रक्सी खाएर बारबेकी गरेर चाहिँ बाहिर चाहिँ सोसियलाइजै गरेर हिँड्ने, अनि त्यसपछि स्वास्नीले चाहिँ घरमा बच्चा पनि हेरिदिनु पर्ने, घर पनि सफा गरिदिनु पर्ने, खाएर पकाएर पनि रेडी गरिदिनु पर्ने, काममा पनि जानुपर्ने होइन। अब कति कतिको चाहिँ कोही कोहीको चाहिँ यस्तो पनि देखेको छु, सुनेको छु मैले होइन, त घरमा मात्रै बस्ने, काम गर्नु चाहिँ कहिले जाने, काम गर्नु पर्दैन, डबल सिफ्ट गर, विकेन्डमा पनि सिफ्ट गर, काम पनि गर, अब त्यस्तो किसिमको पनि कुरा चाहिँ फोर्स पनि गरिरहेका छन् क्या होइन।
त्यो एकदमै एकदमै फोर्स गरेको छ। अघि हजुरले बुझ्ने कुरा गर्नुभएको थियो क्या, यस्तो रिलेसनसिपमा चाहिँ के हुने रहेछ मलाई अहिले लागेको भनेदेखि मेरो र हजुरको सीमितता छ नि त, हाम्रो लिमिटेसन्स छ नि त।
हो हो
र हजुरले यदि हामी चाहिँ रिलेसनसिपमा छौँ भने श्रीमानले श्रीमतीको लिमिटेसन्स र श्रीमतीले श्रीमानको लिमिटेसन्स बुझिदियो भनेदेखि चाहिँ हामी के गर्दो रहेछौँ, बुझाउन खोज्दो रहेछौँ, तैँले मेरो कुरै बुझ्दैनस् भन्छौँ नि त। बुझ्नै सकिँदैन नि, किनभने मेरो अपब्रिङ्गिङ, म आमाको पेटमा हुँदा कस्तो थिएँ, मेरो कसरी म हुर्किएर आएँ, त्यो कुरादेखि लिएर अहिलेसम्म कतिवटा कुराहरू फरक छ नि त।
हो हो
र पार्टनरको पनि फरक हुन्छ नि त होइन।
हो हुन्छ हो
सबै कुरा बुझाउनै सकिँदैन नि त, बुझ्ने हो नि त, रिलेसनसिपमा चाहिँ बुझ्ने हो भन्ने लाग्छ क्या मलाई।
हो हो
अनि हामीले त्यो बुझेको हुँदैन। बार्बेक्यूको कुरा त झनै इन्ट्रेस्टिङ छ। समाजमा जानुहोस् न, सबै केटी मान्छेहरू महिलाहरू चाहिँ किचनमा रेडी गरिरहेको हुन्छ, केटा मान्छेहरू बाहिर बसेर इन्जोय गरिराख्नु भएको हुन्छ। त्यो खालको कल्चर एकदमै देख्छु मैले।
है।
अनि
अब हामी यस्तो युरोपियन कन्ट्रीमा आएको छौँ, विकास, सुविधा, मानवाधिकार, अब कुरा चाहिँ ठुल्ठुलो गर्ने होइन। अनि त्यसपछि अब हाइफाई लाइफस्टाइल होइन, किनभनेदेखि अब हामी त युरोपियन कल्चरमा आइसक्यो, वेस्टर्न कल्चरमा आइसक्यो, तर मन हाम्रो मेन्टालिटी चाहिँ, माइन्डसेट चाहिँ नेपाली नै छ है।
छ, नेपाली नै छ। अनि अर्को कुरा चाहिँ एकदमै यो कस्तो पनि भइरहेछ भने हाम्रो जीवन सोसल मिडियाले निर्देशित गरेको छ नि त।
अँ,
एउटा घुम्न गयो अर्कोलाई पनि घुम्न पर्यो, एउटाले एउटा घर बनायो अर्कोलाई अर्को पनि घर बनाउनु पर्यो होइन, कसैको घिरौला फल्यो हामीले पनि फलाउन पर्यो। त्यो गर्न नराम्रो होइन, तर हामीले आफूलाई चाहिँ टाइम दिएकै छैन। बडीले त हरेक कुराको स्कोर गर्छ नि त होइन।
हो नि, हो
आज तपाईँ डबल सिफ्ट गर्नुहुन्छ, हप्तै पछि डबल सिफ्ट गर्नुहुन्छ, एउटा उमेरसम्म हो नि त होइन? अनि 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 अर्को सबैभन्दा भयावह मैले देखेको होइन, यो भन्दाखेरि मलाई धेरैजना मान्छेले ह्यामर पनि गर्नुहुन्छ होइन, ह्याप्पी टु बी ह्यामर्ड होइन।
हो,
बच्चा हुर्काउने क्रममा सृष्टिको संरचनाको क्रममा हामीले गएर हेऱ्यौँ भनेदेखि हाम्रो आफ्नै आफ्नै रोल छ, केटा मान्छेको आफ्नै रोल छ, केटी मान्छेको आफ्नै रोल छ प्राकृतिक कारणले होइन।
हो,
तर यो क्यापिटलाइजेसन सो कल्ड फेमिनिजमका कारण के भइदियो, अब श्रीमान श्रीमती कम्पिटिसन गरेर काममा जाने कुराहरू आयो नि त होइन। त्यो जाँदै गर्दाखेरि श्रीमतीहरू फ्लेक्सिबल एडाप्टिभ भइदियो, उनीहरू काम पनि गर्न सक्छन्, बच्चा पनि हुर्काउन सक्छन्, सबै गर्न सक्छन्। केटा मान्छेमा अझै त्यो आइसकेको छैन नि त। अनि एउटा मान्छेलाई मात्रै भार परेको छ, अनि श्रीमान 3 बजेसम्म काम गर्छ, श्रीमती 3देखि 10 बजेसम्म काम गर्छ। त्यो बच्चाले कहिले पनि बाह्र आमा सँगै देखेकै छैन। हामीले हाम्रो ऊर्जा, केटा मान्छेको ऊर्जा र केटी मान्छेको ऊर्जा फरक छ नि त। प्यारेन्टिङमा त त्यो मिल्नु पर्यो नि त।
हो,
समाजमा हेर्नुहोस् न हाम्रो बच्चाहरू कस्तो छन् होइन, डेभलपमेन्टली कति डिलेड छन्, स्पिचहरूका प्रब्लमहरू छन् होइन, थुप्रै प्रब्लम छन्।
हो।
आजभोलि फेरि यो गेमहरू खेल्ने, बाहिर इन्टरेक्ट गर्नै नसक्ने, हाम्रा सोसल प्रब्लमहरू भयावह हुँदैछ जस्तो लाग्छ मलाई, र हामीले ध्यान दिएकै छैन त्यो पक्षमा।
होइन होइन, त्यो अब यो भर्खरै निस्केको एउटा डाटाले चाहिँ के देखाएको छ भने विशेष गरी नेपाली बच्चाहरूमा चाहिँ यो आइक्यू लेभल पनि अरू देशको भन्दा चाहिँ एकदमै कम आइक्यू लेभल भएको देखाएको छ होइन।
हो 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 हो।
अब मेलको चाहिँ अलिकति एउटा उदाहरण म प्रसङ्ग जोड्न चाहन्छु यहाँसँग होइन। मेल भाइलेन्स पनि भएको छ होइन, त्यो पनि अब हाम्रो सम्पर्कमा आउनुभएको छ। र अब मैले दिन सक्ने सुझाव भनेको चाहिँ अब त्यो फाइट गरेर बस्नुभन्दा केही समयको लागि चाहिँ छुटेर बस्नु नै बेस्ट हुन्छ भनेर चाहिँ, अब चाहे त्यो अब कानुनी रूपमा होस् अथवा फिजिकल्ली चाहिँ डिस्टेन्स मेन्टेन हो होइन। अब वार गर्नु, लडाइँ झगडाइ गर्नु, हत्या हिंसाको बाटोमा जानुभन्दा त सँगै बसेपछि त्यो त अब त्यो उत्कर्षमा त पुग्न सक्छ नि। केही समय त्यहीँ छिमेकीमा अथवा आफ्नो साथीभाइ कहाँ बस्यो भने अथवा माइती पठाइदियो भने अथवा नेपाल पठाइदियो भने पनि त्यो त केही समयको लागि त शान्त हुन्छ कि भनेर चाहिँ सुझाव दिएको हो।
त्यो स्पेस राम्रो पनि हो। अनि अर्को कुरा कस्तो हुन्छ भने कोही मान्छेसँग हजुर बसेर कुरा गरेपछि थाहा भइसक्छ हजुरलाई कि कुनै सम्बन्ध छुट्नै हुँदैन, कुनै सम्बन्ध जुट्नै हुँदैन, हजुरलाई ठ्याक्कै थाहा हुन्छ क्या त्यो कुरा गर्दाखेरि होइन।
हो,
अनि त्यो भएर त्यो स्पेसको कुरा मैले पनि गर्छु, स्पेस चाहिन्छ कहिले कहिले, अनि नियतका पनि कुराहरू हुन्छन्।
हो। तर त्यसमा चाहिँ मैले बुझेको सुनेको घटनामा चाहिँ विशेष गरी सासू ससुराले नै धेरै चाहिँ त्यो एग्रिभेट गरेको जस्तो चाहिँ सुनियो कि है। अब लेभल मिलेन भन्दैमा अब एउटा श्रीमानले श्रीमतीलाई पढाउनलाई चाहिँ अब हुन त हामी सबैजना दुवैजना पढ्न आएको हुँदैन, एकजना डिपेन्डेन्ट हुन्छ, एकजना चाहिँ स्टुडेन्ट प्राइमेरी हुन्छ होइन। एकले अर्कालाई सपोर्ट गर्ने हो, यहाँ इस्टाब्लिस गराउने हो होइन। तर एउटा चाहिँ एकाडेमिकली अब स्ट्रङ भयो भन्दैमा फेरि अघि भन्नुभयो नि हेप्ने भन्नुभयो नि दमन होइन। अब त्यो केटीले कि केटालाई, केटाले केटीलाई होइन। अब यो चाहिँ विशेष गरी केटीले केटालाई चाहिँ अब यो लेभल मिलेन भनेर चाहिँ अब त्यसरी दमन गरेर त्यसरी चाहिँ सुरु भएको रहेछ होइन। अब त्यो त अब जसरी श्रीमानले श्रीमतीलाई सहयोग गर्यो, श्रीमतीले पनि श्रीमानलाई सहयोग गर्न सक्छ नि त होइन।
सम्बन्धलाई त्यसकारण समभावले हेरिनुपर्छ भनेको हो नि त। किनकि परिवारमा कहिले कहिले कस्तो हुन्छ भने श्रीमतीको धेरै पोटेन्सियल हुनसक्छ, कहिले कहिले श्रीमानको धेरै पोटेन्सियल हुनसक्छ। जसको धेरै पोटेन्सियल छ उसलाई मिलाउँदै जाने हो नि त।
हो
अनि तर त्यो हेप्ने भन्ने कुरा मैले देख्छु, त्यो पनि होइन थुप्रै देखिरहेको हुन्छ। त्यो पनि अब हामी कसरी हुर्किएको छ, यो सोसाइटीले पनि कसरी गरेको छ भन्ने कुरामा पनि एकदमै फरक पार्दो रहेछ।
हो
हामीले हुर्केको इन्भाइरोमेन्टमा पनि फरक पार्दो रहेछ। म एउटा इक्जाम्पल सेयर गर्छु, भेरी पर्सनल इक्जाम्पल। म एनआरएनमा लामो समय एक्टिभ भएर काम पनि गरेँ होइन, र मलाई थुप्रै महिलाहरूले जति बेला म श्रीमानसँगै बस्थेँ त्यति बेला थुप्रै महिलाहरूले मलाई सोध्नु भएको क्या होइन। उहाँहरूको प्रश्न के हुन्थ्यो भने तिमी चाहिँ काम गर्छौ होइन, यस्तै समाजमा पुरै खटिरहेको हुन्छौ, तिम्रो घर कस्तो छ भनेर सोध्नुहुन्थ्यो क्या। मलाई सक्ड हुन्थ्यो क्या, त्यो घर कस्तो छ, फोहोर छ कि छैन, सफा चटक्क राखेको छ कि छैन, हामी केटी मान्छेले गर्ने कुराहरू क्या। अनि मलाई अचम्म लाग्थ्यो कि के रिलेसन छ त्यसमा होइन। मलाई घर घर हो र घर बाहिरबाट हेर्दा इँटाले बनेको होला होइन, माटोले बनेको होला, सिमेन्टले बनेको होला, तर घर त भाववाचक हो नि त, त्यहाँ त मायाले बनेको हुन्छ नि।
हो
जताततै भद्रगोल छ, that's fine, त्यहाँ माया छ भने सक्यो नि त। तर हाम्रो बुझाइ त्यस्तो छ नि त। त्यो कुराहरूले गर्दा पनि अनि र केटी मान्छे र केटा मान्छेको सोच्ने तरिकाहरू पनि फरक हुन्छ। जस्तो हाम्रो अपरेटिङ स्पेस पनि फरक हुँदो रहेछ क्या। जस्तो केटा मान्छेहरू तर्कपरक हुन्छ नि त, दिमागबाट।
उहाँहरू अपरेट हुनुहुन्छ नि त। केटी मान्छेहरू चाहिँ हृदयबाट कुराहरू आउँछ, तर त्यो आउने क्रममा चाहिँ कस्तो खालको केटी मान्छे, उनीहरूको ब्याकग्राउन्ड कस्तो हो, हामीले कसरी हुर्काएको थियौँ भन्ने कुराले धेरै फरक पार्छ। र अब त्यसपछि आउने जेनेरेसन कस्तो हुन्छ नि फरक पार्छ, किनकि हामीले नै हुर्काइरहेको छौँ नि त हाम्रो बच्चाहरू।
हो हो हो। अब मैले बुझेको डोमेस्टिक भायोलेन्स भनेको चाहिँ मैले यो के रहेछ त डोमेस्टिक भायोलेन्स भनेर चाहिँ अब कस्तो कस्तो चाहिँ गतिविधिलाई चाहिँ डोमेस्टिक भायोलेन्स भन्दो रहेछ त भनेर मैले यसो रिसर्च गर्दाखेरि अब मैले पनि धेरै ग्रुपहरूसँग सँगै बसेर चाहिँ काम गरेको छु होइन। अनि चाहिँ यहाँसम्म के रहेछ कि अब एउटा जनावरलाई, तपाईँसँग जनावर छ भने तपाईँको जनावरलाई, कुकुरलाई, पेटलाई मैले हेट गरेँ भने होइन, घृणा गरेँ भने त्यो पनि डोमेस्टिक भायोलेन्स भन्दो रहेछ क्या। अनि अब जस्तै एकले अर्काको चाहिँ अब पैसा नियन्त्रण गर्ने होइन, अब वृद्ध अशक्त मान्छेहरूको पनि अब जथाभावी पैसा चाहिँ मिसयुज गर्ने होइन, पैसासम्म पनि पर्दो रहेछ क्या है।
होइन, psychological, emotional, financial, sexual, physical यस्तो सबै कुराहरू, जस्तो इभन स्टोकिङहरू पनि होइन, कहिले कहिले आफ्नै श्रीमती हो भनेर थुप्रै अथवा आफ्नै श्रीमान हो भनेर स्टोकिङहरू पनि गरिरहेको हुन्छ नि त होइन। त्यो कुराहरू सबै डोमेस्टिक भाइलेन्समा कानुन अन्तर्गत त आइहाल्छ, त्यो कानुन सङ्गत कुराहरू हुन्। कानुनले ती कुराहरूलाई एड्रेस गर्न सकेको छ कि छैन भन्ने कुरा दोस्रो कुरा भयो, तर यो सबै कुराहरू डोमेस्टिक भाइलेन्समा पर्छ। जस्तो त्यो मात्रै होइन, कहिले कहिले तपाईँले हिंसा डाइरेक्ट आफ्नो पार्टनरप्रति नगरेर रिस पोखेर बाउल ठङ्ग त्यो हुन्छ नि लाउन्ज रुममा फालिदिनु भयो भने पनि त्यो इन्टिमिडिएटिङ गरेको हो नि त, त्यो पनि त हिंसा हो नि त। यस्ता कुराहरू हुन्छन्।
अब लागौँ अब सर्भिसतर्फ होइन, अब अस्ट्रेलियामा के कस्ता सुविधाहरू छन् होइन, अब कुन कुन लेभलको चाहिँ डोमेस्टिक भायोलेन्सको घटनाहरूले कुन कुन सेवाहरू सुविधाहरू चाहिँ उपयोग गर्न सकिन्छ त?
पहिला म नेपाली समाजको कुरा गर्छु धेरै जस्तो, किनभने यो जस्तो विकेन्डहरू चाहिँ प्राय म यो डोमेस्टिक भाइलेन्सबाट पीडित हुनुभएका महिला र आजभोलि चाहिँ दाजुभाइहरू पनि अप्रोच गर्नुहुन्छ होइन। अनि उहाँहरूलाई म हेर्छु अनि मलाई के महसुस हुन्छ भने हाम्रो आफ्नै एउटा संरचना हुनुपर्ने रहेछ भन्ने चाहिँ महसुस हुन्छ मलाई। त्यसमा चाहिँ हामी चुकेको हो जस्तो लाग्छ। स्टिल टाइम त छ गर्नलाई, हामी गरिरहेछौँ। जस्तो एनआरएनकै कुरा गर्ने हो भने पनि म इमर्जेन्सी रेस्पोन्स टिम भनेर मलाई नारी निकुञ्जमा हुँदाखेरि मलाई यस्तो कल्पना हुन्थ्यो क्या, एउटा सोसल वर्कर होइन, एउटा साइकोलोजिस्ट, एउटा डक्टर होइन, एउटा काउन्सिलर भएको एउटा टिम बनाउन पाएदेखि एटलिस्ट कस्तो आफ्नो भाषामा गएर भन्नलाई सजिलो हुन्छ नि त भन्ने लाग्थ्यो। र हामीले त्यो काम गऱ्यौँ पनि, अहिले त्यो छ होइन, तर त्यसलाई मूर्त रूप दिनलाई सस्टेनेबिलिटी चाहिँ हामीसँग छैन रहेछ। त्यो भएर चाहिँ अलिकति फन्डिङहरू पनि उपलब्ध छ नि त यहाँ त, त्यसलाई लिएर त्यो काम गर्नुपर्ने रहेछ भन्ने चाहिँ मलाई महसुस हुन्छ हाम्रो समुदायमा जाँदाखेरि। र झटपट हामी घरको समस्या घरकै समाधान गर्नुपर्छ भन्छौँ, हामी जाँदैनौँ नि त होइन। अनि जब जब हामी सहयोग लिनको लागि अप्रोच गर्छौँ कति बेला ढिला भइसकेको पनि हुन्छ होइन। सम्बन्धहरू मिलेर बस्नुपर्छ, श्रीमान श्रीमती मिलेरै बस्नुपर्छ, मिलेरै छोराछोरी हुर्काउने हो। छोराछोरी हुर्काउन एकल हुर्काउने कल्पना हाम्रो शास्त्रले पनि गरेको छैन, किनकि दुवैजनाले हुर्काउने हो होइन।
छैन।
तर कहिले कहिले कस्तो हुन्छ भने छुट्टिँदाखेरि साइकोलोजिकल हार्मलाई मिनिमाइज गर्न सकिन्छ भने छुट्टिनु पनि पर्छ होइन।
हजुर।
त्यो हुनाले त्यो बेला फेरि प्यारेन्टिङ गाह्रो पनि हुन्छ। त्यसकारण अब जस्तो मेन्स हटलाइनहरू पनि छ केटा मान्छेहरूलाई समस्या परेको खण्डमा होइन। वुमेनहरूको त अब थुप्रै डोमेस्टिक भाइलेन्सको जस्तो पुलिसकोमै गए पनि भयो होइन। अनि त्यसपछि लिगल एडहरू पनि छन्, फ्री काउन्सिलिङहरू पनि छन्, रेस्पेक्ट 1800 रेस्पेक्ट लाइनहरू पनि छन्। अब त्यो आफ्नो जिपीलाई गएर भन्यो भने पनि उनीहरूले काउन्सिलिङ गर्ने त्यो वातावरणहरू मिलाइदिन्छ थुप्रै ठाउँमा।
पिङ्क रिबनले पनि गर्छ।
पिङ्क रिबनले पनि गर्छ होइन। अनि त्यसपछि जस्तो भिक्टिम सर्भिसेस भनेर काउन्सिलिङहरू पनि गर्छ। तर कस्तो भने धेरै चाहिँ म अल्मलिएको पाउँछु क्या। अब सानो सानो उदाहरण दिँदाखेरि चाहिँ कस्तो हुन्छ भने बुढा र बुढी श्रीमान श्रीमती छुट्टिनु भयो, छोराछोरी छन् भने चाहिँ एकदमै धेरै छोराछोरीलाई प्रयोग गर्ने अनि उनीहरूलाई त्यहाँ भइरहेको साइकोलोजिकल हार्मको बारेमा चाहिँ बुझ्दै नबुझ्ने, केटा अनि केटी अब एउटैलाई भन्दाखेरि नराम्रो सुन्नेलाई भाइलेन्स जताततै छ होइन। अब आफ्नो बच्चा युज गर्ने क्या, त ड्याडीकोमा गएछ भने मलाई चाहिँ यस्तो हुन्छ भने, अथवा ड्याडीले चाहिँ त मसँग आएनस् भने चाहिँ म मरिदिन्छु होइन, म यस्तो गरिदिन्छु भनेर बच्चाहरू युज गर्ने। त्यति मात्रै होइन, आफ्नै बच्चाहरूलाई अदालतमा लानेसम्म पनि मैले देखेँ होइन। अनि यो 2-4 वर्ष चाहिँ थुप्रै किसिमले मलाई चुनौतीपूर्ण पनि रह्यो, किनकि यस्तो पनि हामीले गर्न सक्दा रहेछौँ भने जस्तो लाग्यो। किनकि त्योभन्दा स्वार्थको सम्बन्ध के हुने रहेछ त भन्नु न, होइन?
हजुर।
आफ्नै बच्चाहरूलाई सम्बन्ध सहयात्रा कहिले कहिले नमिल्न सक्छ, मिल्नुपर्छ जरुरी छैन, होइन?
हजुर।
तर त्यो सहयात्रा मिलेन भन्दैमा चाहिँ आफ्नो बच्चाहरू प्रयोग गरेर उनीहरूलाई दुःख दिने, त्यो चाहिँ म नगर्न एकदमै विनम्र अनुरोधै गर्छु क्या। मैले देखेको हुन्छ क्या, बच्चाहरू विथड्रन भएर एउटा कुनामा बस्ने, बाआमासँग बोल्न नखोज्ने। हाम्रै समुदायमा पनि ड्रगहरूको कुराहरू आइरहेको छ नि त, मानसिक हेल्थका कुराहरू आइरहेको छ, होइन?
उहुँ,
स्वास्थ्य समस्याहरू थुप्रै छन्। त्यो कुरा चाहिँ कस्तो भन्छ भने मेरो छोराछोरीले देखेकै थिएन, हामी चाहिँ घरभित्र ढोका लगाएर बसेका थियौँ भनेर भन्छ क्या। भाइब थाहा हुन्छ, ढोकाभित्र झगडा गर्ने त छुट्टै कुरा, बाले आमालाई कसरी हेरेको छ, आमाले बालाई कसरी हेरेको छ, बच्चा त उनीहरूलाई त सेन्सर एकदमै छिटो हुन्छ नि त, उनीहरूलाई थाहा हुन्छ आफ्नो आमा बाबाको सम्बन्ध कस्तो छ भनेर, र त्यसले उनीहरूलाई असर पर्छ।
उहुँ,
त्यो चाहिँ हामीले ध्यान नदिएको जस्तो लाग्छ। अनि बच्चाहरूको पनि हेड स्पेस भनेर छ, होइन, किड्स हेल्पलाइनहरू छ। अनि त्यसपछि अनि अब हाम्रो आफ्नै हाम्रो आध्यात्मिक वेमा जाने हो भने, होइन, मेडिटेसनहरू सिकाएर, किनकि यो थुप्रै कुराहरू चाहिँ हामीले आफूतिर फर्केर आफ्नो अस्तित्वको बारेमा ध्यान दियो भने पनि थुप्रै कुराहरू हुन्छ, होइन?
उहुँ, उहुँ,
हाम्रो थुप्रै मेडिटेसनहरूले हामीलाई सुत्न, कन्सन्ट्रेट गर्न ध्यान दिन्छ। जस्तो कहिले कहिले एकदमै एङ्जाइटी भएको मान्छेहरू आउनुहुन्छ, सास फेर्नै उहाँहरूलाई गाह्रो भइरहेको हुन्छ, एकछिन बसालेर एकछिन ध्यान गरायो भने अथवा 20 मिनट सुरक्षित ठाउँमा पार्कमा अगाडि मात्रै हेरेर हिँड्न लगायो भने उहाँहरूको त्यो चाहिँ कम हुन्छ नि त।
उहुँ,
म यस्तो यस्तो टेक्निकहरू चाहिँ हामीले नदिएको हो कि जस्तो लाग्छ।
उहुँ।
म चाहिँ आजभोलि त्यसमा चाहिँ धेरै ध्यान दिन्छु, किनकि मैले आफ्नै जिन्दगीमा पनि त्यसलाई ट्रायल गरेको छु।
अब डोमेस्टिक भाइलेन्सको कुरा गर्नुपर्दा जस्तै अब हामी कहाँ तपाईँले सेयर गरेर धेरै बस्छ नि होइन, विशेष गरी स्टुडेन्टहरू होइन, स्ट्रगलिङ मान्छेहरू नै सेयर गरेर राख्ने गरेको छ। तिनीहरूलाई पनि चाहिँ सानो सानो कुरामा चाहिँ यो किचनमा फोहोर गर्यो, यस्तो गर्यो, उस्तो गर्यो, पकायो, ढिलो गर्यो, यस्तो गर्यो भनेर चाहिँ अब धेरै नै त्यो गर्दाखेरि पनि त्यो पनि अब डोमेस्टिक भाइलेन्स नै हुन्छ होइन।
सेयर गरेर बस्ने, अनि त्यसपछि सानो कुरा भयो भने त म तँलाई पुलिसलाई भनिदिन्छु भन्ने तर्साउने, होइन?
अँ,
किनभने अब हामी आफ्नो भिजामा रहँदा त फेरि डराउँछौँ नि त, भिजा कन्डिसनले केही हुन्छ कि भनेर। कानुनी रूपमा त हामी सबैजना अस्ट्रेलियाको कानुनको अगाडि त हामी जान्छौँ नि त, सहयोग लिन अप्रोच गर्न सक्छौँ नि त, तर हामीलाई यस्तो तर्साएको हुन्छ कि तेरो भिजा बिग्रेको हुन्छ, तँलाई भिजा बिगारिदिन्छु, नेपाल फिर्ता पठाइदिन्छु भनेर कतिवटा कुराहरू हुन्छ।
अँ,
जस्तो एउटा दुइटा इक्जाम्पल पनि कस्तो भने सिभियर डोमेस्टिक भाइलेन्स थियो, होइन, अनि हामी रिपोर्ट पनि गर्न जाँदैनौँ क्या फेरि काहीँ पनि, होइन?
उहुँ,
त्यो फेरि हामी भगवान्लाई पति परमेश्वर पनि मान्छौँ क्या, फेरि आफ्नो पार्टनरलाई पति परमेश्वर विष्णु भगवान्को रूप पनि मान्छौँ, त्यो सही हो क्या।
उहुँ, उहुँ, उहुँ,
मैले यो 4-5 वर्षमा मेरो थुप्रै केटा मान्छे साथीहरूलाई भनेको थिएँ जसको सम्बन्धहरूमा दरार आइरहेको थियो, उहाँहरूलाई भनेको थिएँ कि यो संसारमा सबैभन्दा पट्याउन भन्छ नि केटा मान्छेले, केटी पट्याउने भन्छ नि त, होइन?
उहुँ, उहुँ, उहुँ,
त्यस कारण पट्याउन सबैभन्दा सजिलो चाहिँ केटी मान्छेहरूलाई हुन्छ, तर पट्याउने स्पेस चाहिँ हृदय हुनुपर्छ भनेर भन्छु क्या मैले, होइन?
अँ, अँ,
त्यो स्पेसबाट पट्याइदिनु भयो भने, त्यो स्पेसबाट समभावले सम्बन्धलाई हेर्नुभयो भने यो सबै कुरा हुँदै हुँदैन। तर जब भइसक्छ भने चाहिँ कृपया यो चाहिँ डोमेस्टिक भाइलेन्स चाहिँ रिपोर्ट गर्नुपर्छ। रिपोर्ट गरिदिँदा भोलि सहयोग हुन्छ कि कतिवटा कुराहरू प्रोटेक्सन भिजाको कुराहरू पनि आउँछ, होइन?
अँ, अँ,
म माइग्रेसन एजेन्ट होइन, तर मैले थुप्रै मान्छेहरूलाई उहाँहरूको रिपोर्ट लेखिदिन मैले सहयोग गरेको छु। अनि यतिसम्म भयावह छ कि 2 वर्षदेखि एक्सट्रिम चाहिँ उहाँहरूले हिंसा सहेर बस्नुभएको छ, बढीभरि निल डामे डामे छ, तर पुलिसलाई कहिले भन्न जानुभएको छैन क्या।
उहुँ,
यो युज अथवा अब्युज गर्नुहोस् भन्न खोजेको होइन, तर आफ्नो मानव अधिकारको त रक्षा गर्नु पर्यो नि त, त्यति मात्रै मैले भन्न खोजेको।
हो, हो नि, हो। अब हामीले लगभग लगभग आधा घन्टा नै कुरा गऱ्यौँ होइन। अब केही कुराहरू डोमेस्टिक भाइलेन्सको सम्बन्धमा होइन, केही महत्त्वपूर्ण कुरा केही साट्न बाँकी छ?
I think हामीले सबै कुरा सेयर गरिसक्यौँ। सबैभन्दा महत्त्वपूर्ण भनेको चाहिँ अब पुलिसकोमा जाने, होइन, अनि त्यसपछि काउन्सिलिङमा जाने, त्यो सबै कुरा छ, अब अभाइलेबल छ अस्ट्रेलियामा, त्यो सेकेन्डरी हो। तर I think हामी चाहिँ हाम्रो धर्मशास्त्रतिर, हाम्रो आध्यात्मिक जीवनशैलीतिर फर्किनुपर्छ जस्तो लाग्छ क्या। सानैदेखि हाम्रो बच्चाहरूलाई ध्यान गर्न सिकायो भने, योग गर्न सिकायो भने, योगले के गर्न सिकाउँछ, होइन, दुईवटा कुराहरू जोड्न सिकाउँछ नि त। अनि त्यसपछि काम, किनकि यो अहिलेको जमाना हेर्नुहोस् न, हाम्रो भिडियोको, तपाईँ त भिडियो हेर्नुहुन्छ होला नि त, होइन, भ्यू कति हुन्छ, 3 सेकेन्डदेखि 5 सेकेन्ड हुन्छ।
उम्, उम्,
हाम्रो अटेन्सन स्प्यान भनेको त्यति थोरै छ नि त।
उम्,
त्यसकारण यस्तो कुराहरू बडीले त स्कोर गर्छ नि त, मेन्टल हेल्थ इस्यु त आउँछ आउँछ नि त, त्यसलाई एड्रेस गर्न सिकाउनको लागि पनि हाम्रो प्यारेन्टिङ एकदमै इम्पोर्टेन्ट छ। छोरीहरू हुर्काउँदै हुनुहुन्छ, कृपया राम्रो भोलि धनी केटा, पढेको केटा खोजेर बिहे गरेपछि तेरो जिन्दगी बन्यो भनेर नहुर्काम। तिमी आफै सक्षम बन कि कसैको भर पर्न नपरोस् होइन। आफूलाई you equip your daughter such a way कि उनीहरूले कसैको रिलाइ गर्न नपरोस्। छोराहरू हुर्काउँदै हुनुहुन्छ भने कृपया मोजा पनि नधोइदिनुहोस्, त्यहाँ ब्रेकफास्ट आफै पका, एटलिस्ट किचनको काम सम्हाल्न सक्ने, त्यो भनेको लाइफ स्किल्स हो, जेन्डर स्किल्स होइन त्यो कुराहरू होइन।
होइन।
त्यसकारण त्यसरी सिकायौँ भने समाज बिस्तारै परिवर्तन हुँदै जान्छ जस्तो लाग्छ मलाई। र यदि हिंसामा सफर भइरहनु भएको छ, छुट्टिने प्रक्रियामा हुनुहुन्छ भने कृपया केटाकेटीहरूलाई त्यसमा नमुस्नुहोस्, उनीहरूलाई छुट्टै राख्नुहोस्। तपाईँले के भन्न सक्नुपर्छ भने तिम्रो बाबासँग मेरो कुरा मिलेन, तिम्रो आमासँग कुरा मिलेन होइन, सहयात्रा हाम्रो छुट्टियो, तर तिमीहरू चाहिँ हाम्रो बच्चा बच्ची हौ र हाम्रो कर्तव्य सधैँ रहनेछ। त्यो अस्योरेन्स चाहिँ बाबा आमाले दिनुपर्छ जस्तो लाग्छ क्या। किनकि केटाकेटीहरूलाई त्यही भएर मैले अघिदेखि हाम्रो आध्यात्मिक कुरा किन गरिरहेको थिएँ भने हाम्रो आध्यात्मिक कुरातिर गएपछि हामी कर्तव्यपरायण हुन सिक्छौँ क्या। हामीसँग कर्तव्यपरायणता छँदै छैन, किनकि बच्चाहरूको जिम्मेवारी कर्तव्यपरायणता किन भएन भने उनीहरूले म यो संसारमा ल्याउ ल्याउ भनेर आएको होइन नि त, हामीले ल्याएको हो नि त। आफूले ल्याएको विषयवस्तुप्रति त जिम्मेवार हुनु पर्यो नि त होइन। जब हामी हाम्रो छोराछोरीप्रति जिम्मेवार हुन्छ भने उनीहरू जिम्मेवारी सिकेर हुर्किन्छन् नि त। जब जिम्मेवारी सिकेर यङ एडल्ट हुन्छ नि, हाम्रो समाज यसै राम्रो हुन्छ नि त, हार्मोनी त्यहीँनिर आउँछ नि त। त्यसकारण कृपया बच्चा बच्चीलाई प्रयोग नगर्नुहोस् र सकेसम्म छुट्टिएर बस्नु हुँदै हुँदैन। मेरो व्यक्तिगत अनुभव पनि हो त्यो।
होइन, समुदायको लब्ध प्रतिष्ठितहरूलाई पनि प्रयोग नगर्नुहोस्, सानी सोसियल मिडियालाई प्रयोग नगर्नुहोस्, सोसियल मिडियामा चाहिँ भटास चाहिँ आफ्नो कुण्डा नपोख्नुहोस्, फोटोमा केरेर चाहिँ त्यो चाहिँ सोसियल मिडियामा अब त्यो त डिफर्मेसनै हुन्छ होइन, त्यस्तो पनि नगर्नुहोस्।
होइन, त्यो त गर्नै हुँदैन, त्यो गर्नै हुँदैन। बरु मैले के भन्छु भने बिहानै 5 बजे उठ्नुहोस् होइन, आफूलाई के गर्न मन लाग्छ आफूलाई ध्यान दिनुहोस् क्या। तपाईँलाई ध्यान गर्न मन लाग्छ, हिँड्न मन लाग्छ, दौडिन मन लाग्छ, नाच्न मन लाग्छ, हाँस्न मन लाग्छ, एटलिस्ट पनि 10 मिनट हरेक दिन आफूलाई दिएर हेर्नुहोस्, आफ्नो शरीरमा आउने परिवर्तन आफैलाई थाहा हुन्छ क्या। अनि भिजनहरू प्रष्ट हुन्छ, त्यसपछि पाइलाहरू चाल्न सकिन्छ। म अलिकति व्यक्तिगत कुरा पनि मैले जोड्न चाहेँ। म सिङ्गल मदर हो, मैले मेरो दुईटा बच्चाहरू अस्ट्रेलियामा हुर्काइरहेको छु। सजिलो छँदै छैन, भेरी च्यालेन्जिङ हुन्छ होइन बच्चाहरू हुर्काउनलाई। त्यसकारण सम्बन्धहरू बिगार्नु हुँदैन, जोडिनुपर्छ। त्यो भन्दै गर्दाखेरि हिंसा सहेर बसेको भन्ने चाहिँ होइन होइन, तर सम्बन्धहरू टु वे ट्राफिक हो, एकदमै मेहनत गर्नुपर्छ। किनकि दुईतिर जन्मिएर हुर्केका बच्चाहरू एकै ठाउँमा बिहे गरेर एउटै ओछ्यान सेयर गर्दाखेरि थुप्रै कुरा मिल्दैनन् क्या। तर बिहे गरेर आउँदाखेरि उसको ह्यान्डसमनेस होइन, उसको ब्युटिफुल फेस, करिस्मेटिक फेस के थियो, उसको धन सम्पत्ति के थियो, त्यो सँगसँगै उसका मानवीय कमजोरीहरू, ह्युमन फ्रेलिटीहरू पनि हामीले सँगसँगै ल्याएका हुन्छौँ नि त, प्याकेजमा त आउँछ नि त होइन।
हो
त्यसकारण त्यो प्याकेजमा आउँदाखेरि चाहिँ त्यसलाई सन्तुलन गर्न चाहिँ सिक्नुपर्छ, सिक्न सकिन्छ भन्ने लाग्छ मलाई।
हजुर, हस् त, आफ्नो व्यस्तताका बावजुद पनि अमूल्य समय हामीलाई चाहिँ दिएर केही कुरा राखिदिनु भयो। यहाँको यो यात्रा सफल रहोस्, wish you all the best.
धन्यवाद यस अवसरको लागि। Thank you.
यसका साथै आजको यो कुराकानीबाट हामी बिदा चाहन्छौँ र CMS radio FM 91.1ले चाहिँ यो स्टुडियो उपलब्ध गराए र मलाई क्यामेरामा सहयोग गर्ने अर्शी तिमिल्सिना र जेनिसा गौतमलाई पनि धेरै धेरै धन्यवाद। र अर्को हप्ता यस्तै यस्तै कुराकानीहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि स्टे हेल्दी, स्टे सेफ। जय नेपाल।